3 महिना लामो प्रहरी अनुसन्धानपछि चर्चित सहकारी ठगी प्रकरणको मुद्दा अदालतमा पुगेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। त्यसैगरी विभिन्न 8वटा कम्पनीलाई पनि सहकारी ठगीमा प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ भने 5 जनाको सम्पत्ति जफत गर्नुपर्ने सरकारी वकिल कार्यालयको सुझाव छ। समग्रमा व्यक्ति र कम्पनीसहित 44 प्रतिवादी विरुद्ध मुद्दा दर्ता गरिएको हो। सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, उनका साझेदार रामबहादुर खनाल, लीला पछाई र जीबी राई विरुद्ध मुद्दा दायर भएको हो। जीबी राई फरार छन् भने अन्य चारैजना प्रहरी हिरासतमा छन्। सहकारी ठगी र सङ्गठित अपराध बाहेक पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाइएका यिनै चारजनाका आफन्तलाई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ, जसमा छविलाल जोशीका श्रीमती पद्मा बन्जाडे जोशी र छोरा रोचक जोशी छन्। त्यसैगरी रामबहादुर पछाइकी श्रीमती राधा पछाई, छोरी गीता पछाई र रवि लामिछानेकी श्रीमती निकिता पौडेललाई प्रतिवादी बनाएर उनीहरूको सम्पत्ति जफत गर्नुपर्ने राय सरकारी वकिलको कार्यालयले दिएको छ। रवि विरुद्ध 3वटा कसुरमा मुद्दा दायर भएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलन गरेको पहिलो कसुरमा आरोप दायर भएको हो। यसमा रविको मात्रै 3,37,65,000 रुपियाँ बिगो कायम गरिएको छ। 1 करोडभन्दा बढी र 10 करोड रुपियाँसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म कैद सजायको माग समेत सरकारी वकिलले गरेको छ। रवि विरुद्ध अर्को कसुर सङ्गठित अपराधको छ। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 अनुसार कसुर गरेको आरोप रविमाथि लागेको छ। उक्त दफा अनुसार सङ्गठित अपराध गर्न नहुने भनिएको छ। यसमा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर मानिएको छ। त्यस्तै दफा 5 अनुसार आपराधिक समूह स्थापना गर्न नहुने भनिएकोमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्मको जरिवाना हुने उल्लेख छ। त्यसैगरी लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको पनि कसुर आकर्षित भएको जिकिर सरकारी वकिलले गरेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 अनुसारको कसुर भएको भन्दै सजाय माग गरिएको हो। सरकारी वकिलले रवि विरुद्ध 27,89,44,705 रुपियाँको स्रोत नखुलेको भन्दै बिगो माग समेत गरेको छ। त्यसअनुसार बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीरता अनुसार 2 देखि 10 वर्षसम्म कैद सजायको माग गरिएको हो। सम्पत्ति शुद्धिकरणमै लामिछानेको सम्पत्ति वा साधन पनि जफत गर्न माग गरिएको छ। सम्पत्ति जफत प्रयोजनकै लागि सरकारी वकिलले उनकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ। निकितालाई मुख्य कसुरदारका रूपमा नभई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको हो। सरकारी वकिलले दर्ता गरेको अभियोग पत्रमा सम्पत्ति जफततर्फ प्रतिवादी बनाउँदै निकिताको नाममा रहेको काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 8 स्थित कित्ता नम्बर 244 को 5 आनामा निर्मित 3 करोड 85 लाख रुपियाँ बराबरको घर जफत गर्न माग गरिएको छ। उक्त घर निकिताले 2076 मङ्सिर 23 गते किनेको पनि खुलेको छ। त्यसैगरी काभ्रेपलाञ्चोकको नालदुम बालुवाटार 9 स्थित रवि लामिछानेको नाममा रहेको कित्ता नम्बर 480 को 1 रोपनी 1 आना 1 पैसा 1 दाम जग्गा पनि जफत हुनुपर्ने दावी सरकारी वकिलले अभियोग पत्रमा गरेको छ। जुन जग्गा 2053मा अंशबण्डाबाट प्राप्त गरेको रविले उल्लेख गरेका थिए। सरकारी वकिलले रवि र निकिताको बैंक खाताहरूमा रहेको 7,74,774 रुपैयाँ 59 पैसाको पनि स्रोत नखुलेकाले जफत हुनुपर्ने दावी अभियोग पत्रमा उल्लेख गरेको छ। सरकारी वकिलले प्रतिवादीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 संशोधन समेतको दफा 30 को उपदफा 8 बमोजिम सजाय माग दावी गरेको छ, जसमा पूर्व डीआईजी छविलाल जोशीबाट 74,34,71,055 रुपैयाँ 52 पैसा बिगो कायम गर्दै अभियोग दायर भएको छ। जीबी राई समूहले देशका विभिन्न स्थानमा सहकारी खोलेर गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी रूपमा लगेको 75 करोड रुपैयाँ कम्पनीका प्रबन्ध निर्देशक रविले एकलौटी रूपमा परिचालन गरेको पनि खुलेको छ। उक्त रकममध्ये निकिताको खातामा 35 लाख र निकिताका बाबु तथा रविका ससुरा गोपीकृष्ण मुभिजका मालिक उद्धव पौडेलको खातामा 50 लाख जम्मा भएको पनि प्रहरीको अनुसन्धानबाट भेटिएको छ। उक्त रकम अहिले खातामा नरहेको खुलेको छ। त्यो रकम क्रिप्टो र हुन्डी मार्फत विदेश लगिएको हुन सक्ने अनुमान। लामिछानेले एकभन्दा बढी कसुर गरेको भन्दै एकीकृत कसुर अनुसार थप सजाय पनि माग गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 43 अनुसार सरकारी वकिलले थप सजाय माग गरेको हो। त्यसमा सजाय गर्दा सबैभन्दा बढी सजाय हुने कसुर बापतको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा सजाय थप गरी सजाय गर्नुपर्ने भनिएको छ। रवि र छविसहित 31 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता हुँदा सङ्गठित अपराधमा 19 जना, सम्पत्ति शुद्धिकरणमा 4 जना र राष्ट्र बैङ्क अन्तर्गतको कसुरमा 2 जना विरुद्ध अभियोग लगाइएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सहकारी ठगी प्रकरणमै 19 जना विरुद्ध शुक्रबार नै अदालतमा मुद्दा दर्ता गरिसकेको छ। गत वर्ष मुद्दा दायर भएका 19 जना विरुद्ध कसुर र बिगो थप गर्दै पूरक अभियोग पत्र शुक्रबार नै अदालतमा दर्ता गरिएको हो। सहकारी ठगीका मुख्य योजनाकार जीबी राईलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैङ्क ऐन विरुद्धको कसुरमा मुद्दा चलाइएको छ। अन्यलाई सहकारी ठगी र सङ्गठित अपराधमा कसुरदार मानिएको छ। प्रहरीले लामिछानेसहित 51 जनाबाट 1.5 अर्ब रुपियाँ बिगो असुल्नुपर्ने र सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु पर्ने राय दिएको हो। उनीहरू विरुद्ध सहकारी ठगीमा 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो दाबी समेत गरिएको छ। लामिछानेका हकमा सहकारी ठगीमा 4देखि 6 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2देखि 15 वर्ष कैद अनि बिगोको दोब्बर जरिवाना लगाउनु पर्ने राय प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। यसैबीच रासोपा सभापति लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वत निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 27 बमोजिम रविको सांसद पद स्वत निलम्बन हुने भएको हो। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ, ऐनमा भनिएको छ।